फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजि निगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको मंगलानुशासन स्वरूप श्री तिरुप्पावै दिव्य प्रबन्ध, जसलाई जगज्जननी श्री गोदाम्बा महारानीले रचना गरिबक्स्यो, त्यसको क्रमबद्ध रसास्वादन गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री गोदादेवी सारा चेतनकी आमा हुनुहुन्छ। साक्षात् भगवानका साथमा यिनीहरूको सम्बन्ध कसरी प्रगाढ बनेर रहन्छ, भगवानको दृष्टि यिनीहरूमा कसरी बनिरहन्छ, कसरी यिनीहरूले आफ्नो स्वरूपलाई बोध गर्न सक्छन् भनेर जीवात्माका प्रति सदैव सावधान भएर रहनुहुन्छ। तिरुप्पावै दिव्य प्रबन्ध त्यस्तो दिव्य ग्रन्थ हो जसले जीवलाई परमात्मासँग जोड्ने सेतुको काम गरेको छ। गोदादेवीले दुई प्रबन्धहरू रचना गर्नुभयो, तिरुप्पावै दिव्य प्रबन्ध र नाचियार तिरुमोली नाम गरेको ग्रन्थ। यी दुवै प्रबन्धहरूमा भगवानका विभिन्न स्वरूपको वर्णन, त्यसमा खास गरी अर्चा स्वरूपको विशेष महत्त्व प्रतिपादन अनि जीवलाई आफ्नो स्वरूपको बोध गरेर प्रभु चरणमा अनुरक्त हुने एक सुन्दर माध्यम बताइबक्सेको छ। पुष्पमयी माला र शब्दमयी माला भनेर हामीले सुन्दै आएका छौँ। पुष्पमाला त आफ्ना केशमा लगाउनुभयो, भगवानलाई समर्पण गर्नुभयो, भगवान प्रसन्न भइबक्स्यो। त्यही मालाका सम्बन्धले परिपूर्ण अनुभव गर्नुभयो गोदादेवीले भगवानको। शब्दमयी माला तिरुप्पावै दिव्य प्रबन्ध, जसमा 30 गाथा 30 थुँगा जस्ता भएर रहेका छन्, त्यो माला भने प्रभुका लागि पनि भयो र जीवात्माका लागि पनि भयो। त्यसलाई गान गर्नुभयो। पूर्वाचार्यहरूले सतत अनुसन्धान गर्दै गर्दै त्यसको कालक्षेप गर्दै अद्यावधि तिरुप्पावै दिव्य प्रबन्धको रसास्वादन गरेर आफ्नो उज्जीवन गर्ने तमाम भागवतहरू मिल्नुहुन्छ। भगवानका मन्दिरमा, दिव्यदेशहरूमा र महाभागवत श्री वैष्णवहरूका गृह मन्दिरमा भगवानको सेवाकालमा तिरुप्पावै दिव्य प्रबन्धको पाठ गरिन्छ। एक एक पदहरू श्रुतिका सारा रहस्यहरूले परिपूर्ण भएका छन् भनेर हामीले सुन्दै आएका छौँ। समग्र वेदान्तलाई तिरुप्पावै दिव्य प्रबन्धमा भरिदिनु भएको छ श्री गोदादेवीले। भट्टनाथ सूरीकी पुत्रीका रूपले आफूलाई जगतमा विख्यात गराएर उहाँकी शिष्याका रूपले आफूलाई अनुभव गरेर आचार्य निष्ठा नै भगवत प्राप्तिका लागि सबल उपाय हो। आफ्ना प्रयासद्वारा भगवान उसरी मिल्नुहुन्न जति सहजै आचार्य कृपाद्वारा मिल्नुहुन्छ। किनभने भगवानसँग सम्बन्ध जोडिदिने भनेको आचार्य नै होइबक्सन्छ। त्यो निष्ठालाई अनुष्ठान पर्यन्त देखाउनु भएको छ श्री गोदादेवीले। ब्रजमा भगवानलाई पति पाऊँ भनिकन नन्दब्रजका गोप बालिकाहरूले एक महिनासम्म कात्यायनी देवीको व्रत गर्दछन्। हेमन्ते प्रथमे मासी नन्दव्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। भगवान श्री शुकदेवले परीक्षितजीलाई सम्झाउनु भएको छ, हेमन्त ऋतुको पहिलो महिनामा कात्यायनी देवीको व्रत गरे, हविष्य खाएर गएर पूजन गर्थे, यमुनाजीमा स्नान गरेर कात्यायनी देवीसँग भन्थे, नन्दका लालालाई हाम्रा रक्षक बनाइदिनुहोस्, हाम्रा पति बनाइदिनुहोस्। भगवानमा परिपूर्ण भक्तिका साथ कात्यायनी देवीको व्रतको बहाना गरेर गोपिनीहरू समर्पित हुनुभयो र भगवानलाई नै पाउनुभयो भन्ने यो बाल्य अवस्थामै सुन्नुभएको थियो श्री गोदादेवीले आफ्ना पिताजीका श्रीमुखबाट। बालिका अवस्थाबाटै भगवानलाई नै पति मान्नुहुन्थ्यो, श्रृङ्गार गर्नुहुन्थ्यो, ऐनामा गएर यसो हेर्नुहुन्थ्यो, हो म भगवानकी योग्य भएँ कि भइन, भगवानकी लायक छु कि छैन भनेर कहिले माला लगाउनुहुन्थ्यो, कहिले अनेक श्रृङ्गारहरू गर्नुहुन्थ्यो। त्यसरी एक निष्ठाका साथ रहनुभएकी श्री गोदादेवीले कात्यायनी देवीको व्रत गर्ने गोप बालिकाकै अनुकरण जीवनमा गर्नुभएको छ। श्री धन्वी नव्यनगरलाई ब्रजभूमिका रूपले परिकल्पना गरेर वटपत्रशाही भगवानलाई विभव श्री कृष्णका रूपले अनुभव गरेर आफूलाई एक गोपी भावमा राखेर 10 आलवारहरूलाई 10 सखीहरूका रूपले अनुभव गरेर दिव्य अनुष्ठान सम्पन्न गर्नुभयो धनुर्मास व्रतोत्सव, जसलाई मार्गशीर्ष व्रत भनेर पनि बताइएको छ। त्यस्तो अनुष्ठानद्वारा तमाम चेतनहरू भगवानका कृपा भाजन बनेका छन्, माताजीका कृपा कटाक्षका कारण। त्यस्तो महान ग्रन्थको अनुभव गर्दै आज हामी सातौं गाथामा प्रवेश गरिरहेका छौँ। आउँ पहिले श्री गोदादेवीका श्रीमुखबाट निःसृत मूल प्रबन्धको पाठ गरौँ, त्यस पछाडि अनुवाद र विवरणमा यथासमय प्रवेश गर्नेछौँ। कीसु कीसु एन्नेङ्गुमानै चात्तन कलन्द पेसिन पेच्चरवम केटिलयो पे पेन्ने कासुम पिरप्पुम कलकलप्प कैर्पेत्तु बासनरुं कुरुडाचियर மத்தின்னால் ஓசைப்படுத்த தைரரவம் கேட்டிலையோ நாயக பெண் பிள்ளாய நாராயணன் மூர்த்தி கேசவனை பாடவும் நீ கேட்டே கிடத்தியோ தேசமுடையாய திரவேலோரெம்பாவாய். ऐ भो मुग्धबालिके अस्मद्गोष्ठी नायकरत्नभूते सर्वत्र सम्मिलितानां भरद्वाजपक्षिणां कीसु कीसु इति वासितं कुर्वतां भाषणध्वनिं किं न शृणोषि। सुरभिचिकुरप्रकाराणां जात्युचितभूषणालङ्कृतहस्तानां दधिमथनप्रवृत्तानां गोपीनां घलघलात्कारयुक्तमथनध्वनिं च किं नु नाकर्णयसि। भगवतो नारायणस्य केशवस्य कीर्तने प्रवर्तमाने सत्यपि तदा कर्णनपरवशा सति किं ननु निद्रां कलयसि। ऐ तेजस्विनी गोपिके समुद्घाटय। प्रबन्धको सातौं गाथाको मूल अनुवाद हामीले श्रवण गर्यौं। यसको प्रतिपदार्थलाई पहिले श्रवण गरेर हामी विवरणमा प्रवेश गर्नेछौँ। ऐ भो मुग्ध बालिके, हे मुग्ध बालिके, तिमी हाम्रो गोष्ठीकी नायकमणि समान हौ। सर्वत्र सम्मिलित भएका भरद्वाज पक्षीका किसु किसु यस्तो भाषणको ध्वनिलाई तिमीले सुनेकी छैनौ। सुगन्धित केशपाशहरूले युक्त भएका, हातमा गोपजाति उचित आभूषणहरू लगाएका, दधिमथन गर्नका लागि प्रवृत्त भएका गोपीहरूको घलघलात्कार यो ध्वनिलाई के तिमीले सुनेकी छैनौ? भगवान नारायण श्री केशवको नाम सङ्कीर्तन हुँदा पनि त्यो सुनेर पनि के तिम्रो निद्रा गएको छैन? तिमी सुतिरहेकी छौ। हे तेजस्विनी गोपिके, समुद्घाटय, द्वार खोल। श्री गोदादेवीले तिरुप्पावै दिव्य प्रबन्धको प्रथम गाथामा समृद्धिले सहित भएका ब्रजमा निवास गर्ने सम्पन्न गोप बालिकाहरूलाई मार्गशीर्ष व्रतको अङ्ग भएको स्नानमा आउनलाई आह्वान गर्नुभयो। व्रताङ्ग स्नान गर्नका लागि केवल इच्छा मात्र भए पुग्दछ, अरू कुनै योग्यता चाहिन्न भनेर भगवत शरणागतिका लागि केवल इच्छा भए पुग्दछ यो विषय बताएर दोस्रो गाथामा भगवत शरणागतिका लागि जाँदा, भगवत विषयको अनुभवका निमित्त जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्दछ, शास्त्रवश्यत्व भनिन्छ जसलाई, त्यो विषय बताउनुभयो। तेस्रो गाथामा प्रारम्भ गरिएको धनुर्मास व्रतको फल अति विस्तृत हुन्छ भनेर फलश्रुतिलाई बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गर्नका लागि आज्ञा दिनुभयो। हजुरले आफ्नो औदार्य कति पनि सङ्कुचित नगरिकन पर्याप्त वर्षा गरिदिनुहोस् भनेर। पाँचौँ गाथामा विभिन्न गोपिनीहरूले आफ्ना आफ्ना शास्त्रका अभ्यास र संस्कारवशात मङ्गल कार्यमा विघ्न आइलाग्दछन्, त्यस्तो विघ्नको कसरी निवारण होला भनेर सशङ्कित हुनुभएको थियो। वेदान्त शास्त्रमा पारङ्गत भएका गोपिनीहरूले त्यसको समाधान दिनुभएको छ पाँचौँ गाथामा। छैटौँ गाथाबाट 15औँ गाथासम्म विशेष एक एक गोपिनीहरूको प्रतिगाथाले उत्थापन गर्ने क्रम चलेको छ, जसमा गएको छैटौँ गाथामा भगवानका गुणानुभवमा नवीनतया अवतीर्ण हुनुभएकी त्यस्ती गोपीको उत्थापन गर्नुभयो र अहिले सातौँ गाथामा एक विशेष गोपीको उत्थापन गरिरहनु भएको छ, जो गोपी गोष्ठीमा नायक मणि समान हुनुहुन्छ। दिव्य प्रबन्धमा आनै चात्तम यसरी बताइएको जो भारद्वाज नाम गरेको पक्षी, तिनीहरूको कोलाहल अनि दही मन्थन गर्दाखेरि आउने जो घल घल आवाज हो, त्यो आवाज भगवान श्रीमन नारायण प्रभु जो केशव होइवक्सन्छ उहाँका नाम सङ्कीर्तन, यी सबैलाई प्राभातिक लक्षणका रूपले यहाँ बाहिरका गोपिनीहरूले बताइरहनु भएको छ। र जो भित्र शयन गर्नुभएकी गोपिनी हुनुहुन्छ उहाँ गोपी मण्डलीकी नायिका हुनुहुन्छ, नायक मणि समान। त्यस्ती गोपिनी जो विशेष हुनुहुन्छ उहाँलाई बाहिरका गोपिनीहरूले उठाइरहनु भएको छ। त्यो भावमा श्री गोदादेवीले यो गाथालाई निबद्ध गर्नुभएको छ। प्रातःकाल पक्षीहरू आफ्ना गुणबाट बाहिर निस्किएर आफ्नो जीवन चलाउने चारा खोज्न भनिकन जान तयार हुन्छन्। अलग अलग दिशामा जानुपर्दछ। उनीहरूले जाने समयमा परिवारका सबै सदस्य मिलेर खुब कोलाहल गर्दछन् प्रातःकाल, किनभने यहाँबाट गइसकेपछि सकुशल फर्केर आइन्छ कि आइन्न, आइयो भने त साँझमा फेरि भेट हुन्छ, होइन भने त भेट नहुन सक्दछ भनेर विरह व्यथाको एक सङ्केत स्वरूप उनीहरूले आवाज गर्दछन्। त्यो दिनभरको विरह व्यथालाई बिर्सन सकौँ भनेर सम्झन लायक केही चर्चाहरू गर्दछन्। त्यो आवाज गरिगरिकन एक एकतिर, अर्का अर्कातिर, अर्का अर्कातिर भएर छुटेर जान्छन्। त्यसकारणले प्रातःकालमा चराहरू कराउँछन्, यो त स्वाभाविक एउटा लक्षण नै भयो। यहाँ किसु किसु भनेर जो भरद्वाज नाम गरेको पक्षी, त्यो आवाजलाई सङ्केत गरिएको जान्नु पर्दछ। अथ जात्युचित भूषणालङ्कृत हस्तानां दधिमथन प्रवृत्तानां गोपीनां घलघलत्कार युक्त मथनध्वनिश्च प्राभातिका विज्ञानतया प्रतिपाद्यते। अर्को एउटा प्राभातिक लक्षण बताइरहनु भएको छ। गोपिनीहरूले आफ्ना गोपजाति अनुकूल आभूषणहरू लगाउनु भएको छ, हातमा चुरा आदि गरेका बाला आदि लगाउनु भएको छ। उहाँहरू दही मन्थन गर्दै हुनुहुन्छ। त्यो आभूषणबाट पनि छन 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 आवाज निस्कन्छ। दही मन्थन गर्दा घल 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 आवाज निस्किरहेको हुन्छ। यो पनि प्राभातिक लक्षण हो, किनभने बिहानै दही मन्थन गर्नुहुन्थ्यो। अब यहाँ केवल हातमा लगाएका चुराहरूको ध्वनि र दही मन्थन गर्दा घल घल निस्किएको जो ध्वनि हो त्यतिलाई मात्रै बताउनु भएको छ भन्दा नै यो अर्को पनि सङ्केत हो कि गोपिनीहरू दही मन्थन गर्न बस्दा भगवानका पावन चरित्रहरूको सुरिलो स्वरमा गान पनि गर्नुहुन्थ्यो। यशोदा मैयाका विषयमा श्री शुकदेव स्वामीजीले भागवतमा सुन्दर वर्णन गर्नुभएको छ। अरू सारा गोपिनीहरूको पनि दैनिकी यसै गरी चल्दथ्यो। दही मन्थन गर्न लाग्दा सुरिलो स्वरमा भगवानका सुन्दर चरित्रको गान गर्ने, त्यो आभूषणहरूको छनछन आवाज, दही मन्थन गर्दा घलघल आवाज, यी सबै मिसिँदा यस्तो दिव्य सङ्कीर्तन हुन्थ्यो, यति सुन्दर सङ्गीत प्रकट हुन्थ्यो। त्यो जहाँ जहाँसम्म गुन्जन्थ्यो सारा व्रजको अमङ्गल सबै नष्ट भएर जान्थ्यो भनेर बताउनु भएको छ। उद्गायतीनाम अरविन्दलोचनम व्रजाङ्गनानां दिवमस्पृशध्वनिः दधनश्च निर्मन्थन शब्दमिश्रितो निरस्यते एन दिशाम अमङ्गलम। त्यस्तो दिव्य सङ्गीतले सम्पूर्ण दिशा विदिशाका अमङ्गलहरू सबै नष्ट भएर जान्थे ब्रजमा। गोपाङ्गनाहरू कमलनयन भगवान श्रीकृष्णको दिव्य गान गर्नुहुन्थ्यो भन्नमा त कुनै प्रमाण खोजिरहनु पर्दैन, किनभने भगवानको चर्चा बिना उहाँहरूको जीवनै रहँदैन थियो। भगवानका अनेक लीलाहरू, चेष्टाहरू, भगवानका नामको चर्चा सदैव गरिरहने त्यस्ता गोपिनीहरू प्रातःकाल दही मन्थन गर्दा पनि गान गर्नुहुन्थ्यो। ब्रजमा कतिपय गोपिनीहरू घरमा भएको दही, माखन, दुध, फल इत्यादि बिक्री गर्नका लागि निस्केर जानुहुन्थ्यो। एक दिन एउटी गोपी दही लिएर बिक्री गर्नका लागि भनेर निस्कनुभयो। गल्ली गल्लीमा गएर दही लिनुहोस्, दही लिनुहोस्, दही लिनुहोस् भन्दै हुनुहुन्थ्यो। नन्दभवनका अघिल्तिर पुग्नुभयो। त्यो आवाज सुनेर भगवान बाहिर निस्कनुभयो। भगवान श्रीकृष्णलाई देख्ने बित्तिकै दही लिनुहोस्, दही लिनुहोस् भन्दै गरेकी गोपिनी श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्न सुरु गर्नुभयो। भगवानको त्यो सौम्य स्वरूप, त्यो सौन्दर्यलाई देखिसकेपछि गोपिनीहरू हामी के भन्दैछौँ, के गर्दैछौँ सबै भुल्नुहुन्थ्यो। भगवानकै चर्चा मात्रै हुन्थ्यो उहाँहरूका मुखबाट। विक्रेतु कामा किल गोपकन्या मुरारी पादार्पित चित्तवृत्तिः दध्यादिकं मोहवसाद अवोचद गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे दामोदर, हे माधव, कीर्तन प्रारम्भ हुन्थ्यो। त्यसो हुनाले गल्ली गल्लीमा पनि भगवानको नाम सङ्कीर्तन गर्दै हिँड्ने गोपिनीहरू घरभित्र रहँदा भगवानको नाम नलिकन कसरी रहनुहोला र? गोदादेवीले हातमा लगाउनु भएका आभूषणहरूका ध्वनि र दही मन्थन गर्दाको घल घल आवाज मात्रै भने तापनि स्वतः जानिने विषय के हो भने भगवानको नाम सङ्कीर्तन, भगवानका पदहरूको गायन, यो पनि स्वाभाविक प्राभातिक लक्षण हो ब्रजमा। त्यो बताउनु भयो, यस्तो आवाज आइरहेको छ, सर्वत्र मङ्गल भइरहेको छ, तिमी भने सुतिरहेकी छौ, हे गोपी उठ। यो सुनिसकेपछि भित्रकी गोपिनीले बाहिरका गोपिनीहरूलाई भन्नुभयो, भो सख्यः नैव प्रभातम अधुना, हे सखी हो, अहिले उज्यालो भएको छैन। किनभने ब्रजमा श्रीकृष्णको अवतार भइसकेपछि गव्य यति धेरै बढेर गएको छ, गाईहरू यति धेरै दुधालु भएका छन्, दोहेरै नसकिने गरी बडे बडे कराईमा, घडामा, मटकामा दुध जमाइएको छ, तताइएको छ। यति धेरै दही भएको छ कि बिहानी उठेर दही मन्थन गर्दा मात्रै त्यो पुरा हुँदैन। जतिखेरै पनि दही मन्थन गरेको गरै गर्दा मात्रै त्यो दही मन्थन पुरा हुन्छ। त्यति धेरै दही भएको छ ब्रजमा। त्यसो हुनाले मध्याह्नका समयमा पनि दही मथन हुन सक्छ, मध्यरात्रिमा पनि त हुन सक्छ नि, काम नसकिएपछि। प्रभात भएर नै दही मन्थन गर्दैछन् भन्ने कुरा म मान्दिनँ। यो मध्यरातमा तिमीहरू उठेर आएका छौ। अनि दही मन्थनका समयमा गोपीहरू सबैको चित्त भगवानमा लागेकै छ, कृष्णको गायन नगरिकन रहन सक्दैनन्। मन्थनका साथसाथमा कृष्णको नाम सङ्कीर्तन पनि त गरिरहेका हुन सक्छन् नि मध्यरात्रिमा। कसरी उज्यालो भयो भनेर जान्नु र? त्यसो हुनाले म मान्दिनँ, बिहानी भएको छैन, तिमीहरूले बताएका लक्षणहरू पर्याप्त छैनन्। यो सुन्ने बित्तिकै बाहिरका गोपिनीहरूले भन्नुभयो, हे देवी सुन, भगवान नारायण जो केशव भइबक्सन्छ उहाँको कीर्तन गर्दै तिम्रा घरका आँगनमा हामी आएका छौँ। यति दिव्य कीर्तनलाई सुनेर पनि हामी यति धेरै आएका छौँ, हाम्रो आवाजलाई सुनेर पनि तिमी त जुरुक्क उठेर आएर हाम्रा गोष्ठीमा मिलेर कीर्तनमा सहभागी बन्नुपर्ने, उल्टो निदाइरहेकी छौ अनि जगाउँदा पनि भन्छौ बिहानी भएको छैन भनेर। कस्तो निद्रा हो तिम्रो? हुन त संसारमा कथा श्रवण गर्ने समयमा व्यक्तिलाई निद्रा लाग्दछ, अरू बेला नलागेको निद्रा कथा सुन्न लागेपछि झप्प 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 भएर आउँछ। तिम्रो पनि त्यस्तै हुन सक्दछ। हामी कीर्तन गर्ने, तिमी मस्त भएर निदाउने, त्यसो भएको त होइन। हेर, प्रभात भइसक्यो, उठ उठ, अब धेरै सुत्न हुन्न। भित्रकी गोपिनी अब केही बोलिरहनु भएको छैन। बाहिरका गोपिनीहरूमध्ये केही गोपिनीहरूले झ्यालका छिद्रबाट भित्र यसो हेर्नुभयो, के गर्दैछिन् यिनी भनेर। हेर्ने बित्तिकै यस्तो देख्नुभयो, भगवानका नामको श्रवण गर्नाले ती सुतेकी गोपिनीको शरीर अत्यन्तै तेजोयुक्त बनेको छ। तेजस्विनी भन्नुभएको छ, गोपिनी सुन्दरी हुनुहुन्छ। त्यो देखेर सम्बोधन गर्नुभयो, हे तेजस्विनी, हे तेजस्विनी गोपी, अब उठा, दरवाजा खोला, आऊ हाम्रा गोष्ठीमा भगवानको कीर्तन गर्दै गर्दै हामी व्रताङ्ग स्नानका लागि जानेछौँ भनेर यसरी अनुरोध गर्दै हुनुहुन्छ। यहाँनिर उद्घाटय भनेर ढोका खोल भन्ने पनि अर्थ हुन्छ। उद्घाटय भनेर सुतेका व्यक्तिले ओढेको जो सिरक हो, कम्बल हो, त्यो हटाऊ भन्ने पनि अर्थ हुन्छ। त्यसै गरी बाणी खोल भन्ने पनि अर्थ हुन्छ। खोल, अब आऊ हाम्रा गोष्ठीमा मिल्नुपर्छ र यो मार्गशीर्ष व्रतको अङ्ग भएको स्नानमा सहभागी हुनुपर्छ भनेर बाहिरका गोपिनीहरूले भित्रका गोपिनीलाई बोलाइरहनु भएको छ यस गाथामा। ब्रजमा गोपिनीहरूले कसरी आचरण गर्नुभयो मार्गशीर्ष व्रतको, त्यो त एक परिकल्पनाका साथ गोदाम्माजीले मूलमा यसरी बताउनुभयो। यसको रहस्यलाई आचार्यहरूले ध्वन्यर्थ विवरणद्वारा बताइबक्सन्छ। 10 आलवारहरूको उत्थापनको क्रम प्रारम्भ भएको छ। छैटौँ गाथामा सरोयोगी जो प्रथम आलवार भइबक्सन्छ उहाँलाई जगाउनुभयो गोदादेवीले, र यो सातौँ गाथामा भूतयोगीलाई जगाइरहनु भएको छ। त्यस्ता भूतयोगी समान ज्ञान र अनुष्ठानले सम्पन्न भएका त्यस्ता आचार्य सार्वभौमलाई जगाइरहनु भएको छ। त्यस्ता महाभागवतलाई आवाहन गरिरहनु भएको छ। यो रहस्य बुझ्नुपर्दछ। पहिले भन्नुभयो हाम्रा गोष्ठीकी नायक रत्न समान भएकी भनेर।
गुरु परम्परामा नायक मणि भनेर श्री रामानुजाचार्य स्वामीजीलाई जानिन्छ। श्री यतिराज सप्ततीमा आचार्य श्रीले बताउनुहुन्छ, अमुना तपनाति साई भूम्ना यतिराजेन निबद्ध नायक श्रीः महती गुरुपंक्तिहारयष्टिः विबुधानां हृदयंगमा विभाति। तपन भनेका सूर्य, सूर्यभन्दा ज्यादा तेजस्वी श्री यतिराज श्री रामानुज स्वामीजी रूपी नायक मणि, त्यस्ता नायक मणिले युक्त भएको यो गुरुहार पंक्ति यष्टि, गुरु परम्परा रूपी जो हार हो, यो हार माला हो, ज्ञानीहरूका हृदयमा सजिएर रहेको छ, प्रकाशित भएर रहेको छ। तात्पर्य यो हो कि श्री गुरु परम्पराको अनुसन्धान स्वरूपज्ञ भागवतहरूले गर्नुभएको हुन्छ। जुन गुरु परम्परामा नायक मणिका रूपले श्री रामानुज स्वामीजी विराजित भइबक्सन्छ, त्यस्ता रामानुज स्वामीजी समान आचार्यहरू जो श्रेष्ठ भइबक्सन्छ, उहाँहरूको उत्थापन जान्नुपर्दछ यस गाथाद्वारा। द्राविड भाषामा आनै चात्तम भनेर एक पक्षी जाति, त्यसको आवाजको निरूपण गर्नुभएको छ। भरद्वाज नाम गरेको पक्षी, त्यस्ता पक्षीका आँखा सुन्दर हुन्छन् भनेर बताइएको छ। सुन्दर आँखा भएका पक्षीलाई भरद्वाज पक्षी भनेर बताइने कोही पक्षी विशेष। त यहाँ पनि त्यस्ता ज्ञानी जसका आँखा अति सुन्दर छन्, हाम्रा जस्ता यी चर्मचक्षुलाई यहाँ आँखो भनेर बताइएको छैन। चक्षुष्मता तु शास्त्रेण, शास्त्रद्वारा नै व्यक्ति चक्षुयुक्त हुन्छ, आँखो देख्दछ। चक्षु भनेकै शास्त्र, ज्ञान। त्यसकारणले त्यस्ता शास्त्रलाई खुबसँग जानेका त्यस्ता महान आचार्य जो ज्ञानी भइबक्सन्छ, उहाँलाई नि सुन्दर चक्षु हुने, सुन्दर दृष्टि हुने, सुन्दर नयन हुने भरद्वाज पक्षी भनेर जान्नुपर्दछ। यहाँ अर्को एउटा विषयलाई पनि सम्झाउन खोज्नु भएको हो। काठक श्रुतिमा भरद्वाजोह त्रिभिरायुर्भिर ब्रह्मचर्यम उवास भनेर बताइएको छ। भरद्वाज महर्षिले सम्पूर्ण वेदको अध्ययन गर्नका लागि पटक पटक तपस्या गरेर आयु मागिरहनुभयो। 100 100 100 300 वर्षको आयु, पूर्ण ब्रह्मचर्य पालन गर्नुभयो, वेदाध्ययन गर्नुभयो, यसरी श्रुतिले बताउनु भएको छ। यहाँ पनि भरद्वाज ऋषि समान ज्ञानी, ज्ञानानुष्ठान सम्पन्न कोही विद्वज्जनलाई नै यहाँ भरद्वाज पक्षी भनेर बताइएको सम्झनु पर्दछ। भरद्वाज पक्षी परस्पर सम्मिलित भएर किसु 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 यस्तो आवाज निकाल्छन्। त्यस्तो उनीहरूको भाषणको ध्वनिलाई तिमीले सुनेकी छैनौ भनेर सोधेका थिए बाहिरका गोपिनीहरूले। यसबाट पनि धेरै अर्थहरूलाई बताउन सकिन्छ। तैत्तिरीय संहितामा द्वितीय काण्ड पञ्चम प्रपाठकमा एक मन्त्र आउँछ, यत् क्रौञ्चमन्वाह आसुरम तत् यन्मन्द्रम मानुषम तत् यदन्तरा तत् सदैवम अन्तरानोच्यम सदैवत्वाय। अनेक यी सङ्गीतका ध्वनिहरू छन्, स्वरहरू छन्। ती स्वर कोही दैव स्वर, कोही मानुष स्वर, कोही आसुर स्वर भनेर बताइएको छ। आसुर स्वर जसलाई क्रौञ्च, एक पक्षी विशेषको आवाज जस्तो, मन्द्र त्यो स्वर मानुष स्वर हो, अन्तरा भनेर जो बताएको छ त्यो देवस्वर हो। त्यसकारणले यहाँनिर मधुरतर स्वरद्वारा गायन गर्नुपर्छ भगवानको। चर्को स्वरले पनि गाउन हुँदैन, नसुनिने गरी पनि गाउन हुँदैन। भगवानको कीर्तनमा लाग्दा भक्तहरूले मधुर स्वरमा गाउनु पर्दछ। स्तोत्रहरूको पाठ पनि मधुर स्वरले गर्नुपर्दछ। जसरी संसारमा पनि चर्को आवाजले कराइरह्यो भने अर्कालाई झर्को लाग्दछ, भगवानलाई पनि त्यस्तै हुन्छ। यहाँ मुनिवाहन आदि गरेका दिव्यसूरी, जयदेव कवि, अरू अरू पनि जो कविहरू हुनुभयो पूर्वाचार्यहरू, उहाँहरू जस्ता सुन्दर कण्ठ भएका, मधुर स्वरले भगवानको मङ्गलानुशासन गर्ने, त्यस्तो गायन गर्ने महापुरुषहरूलाई यहाँनिर भरद्वाज पक्षीको भाषणको ध्वनि भनेर बताइएको सम्झनु पर्दछ। आलवारले पनि के भन्नुभएको छ भने मा श्रौसम श्राव्यबन्धम तव चरितमपास्यान्यदाख्यान जातम। प्रभो, हजुरका चरित्रदेखि अतिरिक्त अरू कुनै पनि विषय मेरा कानले कहिल्यै पनि नसुनुन्, कहिल्यै मैले सुन्न नपरोस्। अनि ती पक्षीहरू परस्पर सम्मिलित भएर आवाज गरिरहेका छन्। यसको तात्पर्य के हो भने पूर्वाचार्यहरू सबै आफूभन्दा पहिलेका पूर्वाचार्यहरू जसरी बोल्नु भएको छ त्यसै गरी बोल्नुहुन्छ। उहाँहरूले जे जे भन्नुभएको छ त्यसैलाई नै भन्दै जानुहुन्छ। जसरी सुगालाई जे रटायो त्यही बोलिदिन्छ उसले। आफू स्वतन्त्र केही पूर्वाचार्यहरू बोल्नुहुन्न, आफूभन्दा पूर्वाचार्यले जे बोल्नुभएको छ त्यही नै बोल्नुहुन्छ। त्यसकारणले परस्पर सम्मिलित भएरको तात्पर्य के हो भने समग्र पूर्वाचार्यहरूको मत एउटै छ, वाणी एउटै छ। आलवारहरूले जे भन्नुभएको छ त्यही नै उहाँहरूले ग्रहण गर्नुभएको छ। कसरी जान्न सकिन्छ यो भने भगवान श्री भाष्यकार रामानुज स्वामीजीले ब्रह्मसूत्रको भाष्य गर्ने समयमा पहिले नै के भन्नुभयो भने भगवद् बोधायन कृतां विस्तीर्णां ब्रह्मसूत्रवृत्तिं पूर्वाचार्याः सञ्चिक्षिपुः तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते। भगवान श्री बोधायनले विस्तृत ब्रह्मसूत्र वृत्ति लेख्नुभयो। ब्रह्मसूत्रका उपर ठुलो वृत्ति लेख्नुभयो। त्यो वृत्तिलाई पूर्वाचार्यहरूले संक्षेप गरी बक्सिएको थियो। हो, भगवान बोधायनले जे बताउनुभयो, पूर्वाचार्यले जसलाई संक्षेप गर्नुभयो हो, त्यही मत अनुसार नै म ब्रह्मसूत्रका एक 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 अक्षरहरूको व्याख्या गर्दछु। मेरो कुनै मत छैन। पूर्वाचार्यहरूले जे भन्नुभएको छ त्यही नै मैले यहाँ उतारिदिने मात्रै हो। तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते, हामीद्वारा सूत्रका एक एक अक्षरहरूको व्याख्या गरिन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। भगवान श्री बादरायणले अथातो ब्रह्म जिज्ञासा भन्नुभयो। उहाँका शिष्य हुनुभएका जैमिनीले अथातो धर्म जिज्ञासा भन्नुभयो। संसारमा नबुझेका अज्ञानीहरूले के भन्छन् भने हेर हेर त्यत्रो महान आस्तिक ज्ञानी बादरायण व्यास, उहाँका शिष्य जैमिनी भने ईश्वरलाई मान्दै नमान्ने, निरीश्वरवादी बने, केवल कर्मको कुरा गर्ने, ईश्वरको कुरा नगर्ने भए भनेर सेश्वरवादी गुरुः निरीश्वरवादी शिष्यः यस प्रकारको चर्चा गर्दछन्। यद्यपि यसको समाधान छ, किनभने पूर्व मीमांसा र उत्तर मीमांसा एक शास्त्र हो। बीचको सङ्कर्षण काण्ड पनि मिलाउँदा जम्मा 20 अध्यायले युक्त भएको मीमांसा शास्त्र बन्दछ। 12 अध्याय पूर्व मीमांसामा, उत्तर मीमांसा अर्थात् वेदान्तमा 4 अध्याय, 16 अध्याय, अनि पूर्व मीमांसा र उत्तर मीमांसाका बीचमा सङ्कर्षण काण्ड अरू 4 अध्याय गरिकन जम्मा 20 अध्याय मीमांसा शास्त्रलाई एक शास्त्र निरूपण गर्नुभएको छ श्री रामानुज स्वामीजीले। निरीश्वर हुनुहुन्न जैमिनी, व्यासजीका शिष्य हुनुहुन्छ, परन्तु उहाँले बताइएको विषय अलग हो, व्यासले बताउनु भएको विषय अलग हो, शास्त्र एकै, यसरी निर्णय दिनुभएको छ। तर पनि के हुन्छ भने कुनै पनि विषयलाई चर्चा गर्ने ठाउँ दिइयो भने त्यसलाई समाधान गर्न केही समय खर्च गर्नुपर्ने हुन्छ। चर्चाको अवकाशै दिएन भनेदेखि त्यहाँ समय खर्च गर्नुपर्ने हुँदैन। यसोसले श्री रामानुज स्वामीजी आदि गरेका पूर्वाचार्यहरूले के भनिदिनु भयो भने हाम्रा पूर्वाचार्यहरूले जे भन्नुभएको छ हामी त्यही नै भन्दछौँ, त्यही अनुसार नै गर्दछौँ भनिसकेपछि गुरु यस्ता शिष्य उस्ता भन्ने चर्चा त्यसको समाधान खोजिरहनु पर्दैन। यसरी पूर्वाचार्यहरूले भन्नुभएकै विषयहरू हामी पनि भन्दैछौँ भनेर एक कण्ठले एकै विषयलाई बताइरहनु भएको छ। भाषणम किम त्वया न श्रूयते, त्यस्ता पक्षीको आवाजलाई तिमीले सुनेकी छैनौ भन्नुपर्ने ठाउँमा भाषणस्य ध्वनिः किम त्वया न श्रूयते, त्यस्ता पक्षीको भाषणको ध्वनिलाई के तिमीले सुनेकी छैनौ, यसो भन्नुमा के अर्थ हो भन्दा ज्ञानीहरू, विद्वानहरू ध्वन्यर्थ प्रधानतया नै बोल्नुहुन्छ। यसो शब्द सुन्दा केही सामान्य कुरा भने जस्तो लाग्दछ, परन्तु रहस्य धेरै अगाडिसम्म हुन्छ। धेरै विचारेर बोल्नुहुन्छ, धेरै अर्थहरू त्यहाँ लुकेका हुन्छन्। त्यो बताउनका लागि उहाँहरूले बोल्ने अर्थ व्यङ्ग्यार्थ प्रधान हुन्छ भन्ने बताउनका निमित्त भाषणको ध्वनि भनेर बताइएको सम्झनु पर्दछ। कसरी बोल्नुहुन्छ भने हाम्रा आचार्यहरूले प्रणवको अर्थ भगवत शेषत्व हो मात्रै नमानेर भागवत शेषत्वसम्म प्रणवको अर्थ हो भनेर चिन्तन गर्नुभएको छ। श्री परकाल सूरीले आफ्ना प्रबन्धमा बताउनु भएको छ, हे प्रभो श्रीमत् कृष्णपुराधिनाथ भवदीय अष्टाक्षराभ्यासतः त्वद्भक्त प्रवणत्वम् एव भगवन् अग्राही नान्यत मया। हजुरका मन्त्रमा भएको प्रणवको नित्य अभ्यास गर्दा मैले त भागवत पारतन्त्र्यलाई नै जाने, भागवत शेषत्वलाई जाने, हजुरमा भन्दा ज्यादा भागवत जन्म आसक्त बन्नु पर्दो रहेछ। भागवत जन नै सर्वोपरि हुनुहुन्छ भन्ने मान्न पर्ने रहेछ र चेतनको वास्तविक स्वरूप भनेको त भागवत शेषत्व रहेछ भन्ने कुरा मैले जाने, अरू केही पनि जानिनँ। यसबाट के जान्ने भने ज्ञानीहरू बोल्दा व्यङ्ग्यार्थ प्रधानतया बोल्नुहुन्छ, सुन्दा सामान्य सुन्ने पनि अर्थ धेरै परसम्म लागेको हुन्छ। त्यस पछाडि दही मन्थन गर्नका लागि तल्लीन भएका ती गोपिनीहरू, उनीहरूका हातमा भएको त्यो आभूषण, चुरा भयो, बाजुबन्द भयो, मन्थन गर्दा आएको घलघल आवाज, यी सबै विषयहरू उठाउनु भएको छ। यसको पनि अर्थ बताउनुहुन्छ कि मन्थन गर्दाखेरि सारभूत पदार्थ प्राप्त हुन्छ। दही मन्थन गर्दै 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 गइयो भने नौनी निस्कन्छ। त्यसै गरिकन श्रुति सागर भनेर वेदलाई बताइएको छ। श्रुतिलाई मन्थन गर्दै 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 जाँदा त्यहाँबाट सारार्थ निस्कन्छ, रहस्यार्थ त्यहाँबाट प्रकट हुन्छ। अत्यन्तै रहस्यलाई ग्रहण गर्ने श्रुतिका तल्लीभित्र प्रवेश गरेर त्यहाँका रहस्यहरूलाई ग्रहण गर्ने ज्ञानी आचार्यहरूलाई नै यहाँ गोपिनीहरू भनेर बताइएको जान्नुपर्दछ। उहाँहरू श्रुति मन्थनमा लाग्नु भएको छ। मोक्ष परिणाम गरेको रहस्य ग्रन्थमा श्री लोकाचार्य स्वामीजीले बताउनुहुन्छ, तीन वेदको सारका रूपले प्रणव प्रकट भएको हो। पहिले पनि बताइयो, भू भुवः स्वः ऋग यजुर साम वेद मथन गर्दा प्रकट भएको हो। फेरि यी तीन व्याहृतिहरूलाई मथन गर्दा अ उ र म यो प्रकट भयो र मिलेर ओम भयो भनेर। त्यस्ता प्रणवको अर्थलाई राम्रोसँग जान्ने आचार्यहरूलाई नै यहाँनिर आभूषणले युक्त भएका गोपिनीहरू, उनीहरूका हातमा लगाइएका आभूषणबाट आएको ध्वनि, त्यो ध्वनि त्यो रहस्यार्थ हो, त्यसलाई जान्ने आचार्यहरू गोपीका रूपले हुनुहुन्छ। त्यसकारणले गोपी भनेर आचार्यलाई जान्नुपर्दछ। त्यस्ता अर्थविशेषलाई अवश्य पनि सुन्नुपर्दछ, किनभने साधारण अर्थलाई सुनेर आत्मजीवन हुँदैन। वेदको तात्पर्यभित्र प्रवेश गरेर त्यसलाई निकालेर मिठो बनाएर जुन अर्थ आचार्यले प्रदान गरिबक्सन्छ त्यो सुन्ने हो भने उज्जीवन हुन्छ। त्यसो हुनाले चाँडै उठेर आऊ, आएर यो अर्थलाई ग्रहण गर, यसबाट उज्जीवन हुन्छ भनेर गोपिनीलाई बोलाउने बहानाले यहाँ एक त्यस्ता गुरुभाइलाई बोलाउँदै हुनुहुन्छ, तिमी चाँडै उठ आऊ, अब सबै सम्मिलित भएर त्यो रहस्यार्थको अनुभव गर्नुपर्दछ। अर्को पनि एक रहस्यलाई बताउनुहुन्छ, भूषणले अलङ्कृत हात भएका गोपिनीहरू भनेर। हातको भूषण भनेको अञ्जली हो। दुई हात यसरी जोड्न सकियो भने हस्ताभूषण। त्यसैगरी भक्ति हृदयमा भएका व्यक्तिहरूको कानको आभूषण भनेको के हो? भगवानका कथाको श्रवण। त्यसैगरी मुखको आभूषण के हो? भगवानका नामको गायन।
शिरको आभूषण के हो भन्दा भगवानका अघिल्तिर गएर झुक्नु, भगवानका चरणमा अर्पण गरिएको पुष्प तुलसी शिरमा धारण गर्नु त्यो आभूषण हो। वस्त्र के हो भन्दा भगवानका अघिल्तिर गएर साष्टाङ्ग दण्डवत गर्नु यही नै वस्त्र हो। अनि चुरा के हुन् भन्दा हात जोड्नु यही नै चुरा हो। यसरी शास्त्रले बताउनु भएको छ। कृष्णाङ्घ्रि तुलसी मौली पट्टम कृष्णाभिवन्दनम कुण्डले कृष्णचरित श्रवणम कङ्कणोञ्जलिः। भगवानका चरणारविन्दमा अर्पण गरिएको तुलसी नै मुकुट हो, भगवानलाई अभिवादन गर्नु नै वस्त्र हो इत्यादि अघि जसरी बताइयो। त्यस्तो आभूषणले युक्त भएका हात भनेको अञ्जली मुद्राले युक्त भएका, सदैव विनीत स्वभाव भएका त्यस्ता विद्वान, त्यस्ता आचार्यहरू, उहाँहरूलाई नै आभूषण युक्त हात भएका गोपी भनेर बताइएको सम्झनु पर्दछ। ती आभूषणहरूबाट छन छन आवाज आयो, दही मन्थन गर्दा घल घल आवाज आयो भनेर जो बताइएको छ, ज्ञान र अनुष्ठानले सम्पन्न भएका त्यस्ता ज्ञानीहरूको चर्चा सर्वत्र हुन्छ, प्रशंसा सबैले गरिदिनुहुन्छ, त्यही नै त्यो आवाज हो। नित्याञ्जलिपुटा रिष्टा नमैत्येव वादिनः इति श्वेतदीपनिवासिनो महापुरुषा यथा प्रशस्यन्ते तथा विनय सम्पत्ति सनाथम वेदाब्दि मथन सामर्थ्य पर्यवसायि विद्या वैदुष्यातिशयमधिकृत्य जगति प्रशंसा गिरः प्रवर्धन्ते इत्युक्तं भवति। श्वेतद्वीपमा बस्ने उहाँका मुक्तहरू नित्यहरू नमः इत्येव वादिनः, नमो नमः नमो नमः नमो नमः भनेर यो अञ्जली मुद्राद्वारा भगवानलाई प्रणाम गरिरहनुहुन्छ। त्यसैगरी वेदरूपी समुद्रलाई मथन गर्न सामर्थ्य भएका, त्यस प्रकारको विद्या वैदुष्यले युक्त भएका ज्ञानीहरूलाई जानेर सुनेर सबैले शिर झुकाउँछन्, श्रद्धाले झुक्दछन्, त्यस्ता ज्ञानीहरूको चर्चा गर्दछन्, सतत प्रशंसा गर्दछन्। त्यो प्रशंसा वाणीलाई नै यहाँ घलघल आवाज भनेर बताइएको जान्नुपर्दछ। त्यस्ता प्रशंसाका पात्र हुनुभएका, उत्तम ज्ञानले युक्त हुनुभएका आचार्यबाट श्रुतिका सार अर्थहरूलाई ग्रहण गर्नुपर्दछ। हे गुरुभाइ, धेरै समयसम्म सुतेर हुन्न, अब जाग, हामी जाउँ, अवश्य सुन्नुपर्दछ, आऊ उठ भनेर सम्बोधन गरिरहनु भएको छ बाहिरका गुरुभाइहरूले। यो रहस्यलाई बुझ्नुपर्दछ। अब दही मन्थन गर्न लागेका गोपिनीहरूको केशपास सुगन्धले युक्त भएको भनेर अर्को विशेषण बताइएको छ। यसको तात्पर्य पनि के हो भने तत्शिरो यत् प्रणमति नमन्ति सन्तस्त्रैलोक्यात् अपिलब्धुं समुन्नतिम्। त्यही शिर शिर हो जुन शिर भगवानका अघिल्तिर झुक्दछ, सन्तहरूका अघिल्तिर झुक्दछ, भागवतहरूका अघिल्तिर झुक्दछ, त्यही शिर नै शिर हो। त्यही आँखो आँखो हो जुन आँखाले भगवान आचार्य र भागवतजनको दर्शन गरेको होस्। त्यही जीवन नै जीवन हो जुन जीवन प्राप्त गरेर जीवन भगवत भागवत आचार्य कैङ्कर्यमा लागेको होस्। त्यही वाणी वाणी हो जुन वाणीले भगवानको नाम लिएको होस्, आचार्य वैभव भागवत वैभवको गान गरेको होस्। शास्त्रले सर्वत्र यसरी बताउनु भएको छ। त्यसकारणले यहाँ सुगन्ध भनेको भगवानका अघिल्तिर, आचार्यजनका अघिल्तिर, भागवतजनका अघिल्तिर झुकेको शिर भनेर जान्नुपर्छ। त्यहाँबाट आएको सुगन्ध भनेको विनय रूपी सुगन्ध हो। त्यही शिर नै शिर हो, सुगन्धित शिर हो। त्यस्ता बडे बडे सन्तहरू पनि सदैव झुक्नुहुन्छ, विनम्रता देखाउनुहुन्छ। किन? अपिलब्धुम समुन्नतिम, त्रिलोकीमा भएको जो ऐश्वर्य हो त्योभन्दा पनि उत्तम ऐश्वर्य, नित्य कैङ्कर्य रूपी ऐश्वर्य, भगवत सायुज्य, त्यसलाई प्राप्त गर्नका लागि बडे बडे सन्तहरू पनि सदैव विनीत भएर रहनुहुन्छ, झुकेर रहनुहुन्छ। त्यो झुक्नु नै शिरको सुगन्ध हो भनेर जान्नुपर्दछ। प्रणतिशालित्वमेव हि शिरस सौरभम, शिरको सुगन्ध भनेकै त्यही हो। जति जति घमण्ड रूपी दुर्गन्धले सहित भएका व्यक्ति छन् तिनीहरू कहिल्यै झुक्न जानेका हुँदैनन्, ठाडो परेका हुन्छन्, अहङ्कारी हुन्छन्, काहीँ झुक्दैनन्। परन्तु विद्याले परिपूर्ण भएका, अनुष्ठानले परिपूर्ण भएका सन्तहरू सदैव नम्र हुनुहुन्छ। जसरी फलेको वृक्षको हाँगो यसरी झुकेको हुन्छ, उहाँहरू पनि झुक्नु भएको हुन्छ। त्यो झुकाइ नै त्यो शिरको सुगन्ध हो, केशको सुगन्ध हो भनेर जान्नुपर्दछ। अनि बाहिरका गोपिनीहरूले भन्नुभयो, भगवान नारायण जो केशव हुनुहुन्छ उहाँको कीर्तनमा हामी लागेका छौँ, तिम्रा घरका आँगनीमा आएर खुब कीर्तन गरिरहेका छौँ, त्यो कीर्तन सुनेर पनि तिमी झन्झन निदाइरहेकी छौ, कस्तो अचम्म हो, के भयो तिमीलाई? त्यो कीर्तन सुनिसकेपछि त निद्रा छोडेर दरवाजा खोलेर आएर कीर्तनमा सहभागी हुनुपर्ने होइन र? यसको तात्पर्य के हो भने पुरुषार्थो यमेवैको यत्कथा श्रवणं हरेः। जीवनमा उसैले पुरुषार्थ साधेको छ जसले भगवानका कथालाई श्रवण गरेको होस्, उसले नै कमाउनु पर्ने त्यस्तो पदार्थ कमायो, पुरुषार्थ कमायो भनेर बताइएको छ। ऋषिर्हि दीर्घश्रुतमः, ऋषिहरू नै धेरै सुन्नेवाला हुनुहुन्छ, ज्ञानीहरूले धेरै सुन्नुहुन्छ। वेदान्तले के भन्नुहुन्छ भने बहुधा श्रोतव्यम बहुभिः श्रोतव्यम बहुभ्य श्रोतव्यम बहुश्रोतव्यम, धेरै सुन्नु, धेरैबाट सुन्नु, धेरैजनाका बीचमा भएर सुन्नु इत्यादि बताउनु भएको छ। त्यसो हुनाले धेरै सुन्नु, धेरै गायन गर्नु, धेरै कीर्तन गर्नु, भगवानका नामको कीर्तन गर्नु, भगवानका गुणको कीर्तन गर्नु, यो शास्त्रले बताइएको विषय हो। त्यसो हुनाले श्रीमन्नारायणस्य तत्तात्पर्यभूतस्य आचार्यस्य वा गुणगण श्रवणमेव श्रवणेन्द्रिय परमानन्दमिति सूचितं भवति। तिनै कान कान हुन् जुन कानले भगवानको गुणानुवाद श्रवण गरेका हुन्, तिनै कान कान हुन् जसले आचार्यको गुणानुवाद श्रवण गरेका हुन्। त्यसकारणले भगवान नारायण अथवा भगवानकै प्रतिमूर्ति भइबक्सेका साक्षात् नारायणो देवः कृत्वा मर्त्यमयीं तनुं मग्नान उद्धरते लोकान कारुण्यात शास्त्रपाणिना भनेर शास्त्रले बताउनु भए अनुसार साक्षात् प्रभु श्रीमन नारायण नै आचार्यका रूपले आइबक्सेको हुन्छ। त्यसो हुनाले आचार्य नाम कीर्तन अथवा आचार्य गुण कीर्तन र भगवान नाम कीर्तन यही नै श्रवणेन्द्रियको सफलता हो भनेर जान्नुपर्दछ। कान पाएर त्यो कान त्यसरी नै सफल हुन्छ जति बेला भगवानको र आचार्यको वैभव सुनेको होस्। परमानन्दानुभव एव निद्रा शब्दाभिलप्य इति पुनरुक्तम एतत्। अनि भित्रकी निदाइरहनु भएको छ नि त, यो सुनेर पनि कसरी सम्भव छ भन्दा अति आनन्द भयो भने व्यक्ति झुम्दछ, आनन्दमा निदाउँछ, डुब्दछ। उसै गरी आचार्य वैभवको गान भइरहेको छ, भगवानको नामको कीर्तन भइरहेको छ आँगनमा, भित्र बसेकी गोपिनी बडा आनन्दसँग त्यो अनुभवमा डुब्नु भएको छ। गोपिनी भनेर त्यस्ता महाभागवत त्यो आचार्य वैभव सुनेर पुलकित हुनुभएको छ, आनन्द सागरमा डुब्नु भएको छ, परमानन्दमा झुम्नु भएको छ भनेर जान्नु पर्दछ। यहाँ निद्रा भनेर तमोगुण प्रधानतया बनेको निद्रा निद्रा होइन, यहाँ त भगवानको अनुभव, आचार्यको अनुभव गरेर बनेको जो आनन्द रूपी निद्रा, त्यसैको चर्चा भएको जान्नुपर्दछ। अन्तिममा भन्नुभयो, हे तेजस्विनी, भगवानका गुणानुवाद श्रवण गरेर अत्यन्त तेजस्विनी बन्नुभएको थियो गोपिनी। यसको रहस्य के हो भने जसले ब्रह्मविद्यालाई प्राप्त गर्नुभएको छ त्यस्ता ज्ञानीहरू तेजले युक्त हुनुहुन्छ। कस्तो तेज भन्दा त्यो विद्या तेजले युक्त हुनुभएको हुन्छ। आहा, कति ज्ञानी हुनुहुन्छ, ओहो कति विद्वान हुनुहुन्छ, उहाँका सन्निधिमा जान पाए हुन्थ्यो, केही सिक्न पाए हुन्थ्यो भनेर हर कसैले पनि विद्याकामी व्यक्तिहरू, शास्त्र चिन्तन गर्न चाहने त्यस्ता जिज्ञासुहरू त्यस्ता ज्ञानीका सन्निधिमा जान चाहन्छन्। यहाँ तेज भनेर त्यो विद्या तेजलाई नै बताइएको जान्नुपर्दछ। रूपमेवास्यैतन्महिमानं व्याचष्टे ब्रह्मविद इवते सौम्य मुखं भाति। वेदान्तले बताउनुहुन्छ, रूपम एव अस्य एतत् महिमानं व्याचष्टे, उहाँको रूपलाई देखेर नै उहाँको महिमालाई जान्न सकिन्छ। त्यो रूपले नै महिमाको कथन गरेको छ। व्यक्तिमा कति ज्ञान छ भन्ने कुरा व्यक्तिलाई हेर्दै थाहा हुन्छ। आचार्यले भन्नुभयो, ब्रह्मविद त्यस्ता ज्ञानीहरू जो हुनुहुन्छ त्यस्तै प्रकारले तिम्रो मुख प्रकाशित भइरहेको छ। किनभने शास्त्र जान्ने व्यक्ति अति प्रकाशित हुन्छन्, तेजस्वी हुन्छन् भन्ने अर्थ बताउनका लागि यहाँ हे तेजस्विनी भन्ने सम्बोधन बुझ्नु पर्दछ। समुद्घाटय, ढोका खोल अथवा ओढेको वस्त्र हटाऊ, मुख खोल, वाणी खोल इत्यादि भनिएको थियो। यसको तात्पर्य के हो भने भगवानको गुणानुभव, आचार्य गुणानुभव एक्लै बसेर गर्ने हो भने आफ्ना लागि मात्र बन्दछ, एक्लैका लागि बन्दछ। त्यस्तो एक्लै बसेर अनुभव गर्नु हुँदैन। अरू सम्पूर्ण भागवतहरूलाई लिएर उहाँहरूका गोष्ठीमा बसेर अनुभव गरियो भने झन् धेरै आनन्दको अनुभूति हुन्छ, सबैलाई लाभ मिल्दछ। त्यसो हुनाले एक्लै अनुभव गर्ने होइन, भागवत गोष्ठीमा आएर तपाईँ त्यो अनुभव बाँड्नुहोस्, त्यो अनुभव हामीले पनि श्रवण गर्न पाऊँ, सँगै अनुभव गर्न पाऊँ भनेर ज्ञानानुष्ठान सम्पन्न कोही त्यस्ता प्रपन्न महाभागवतलाई बाहिरका भागवतजनहरूले जगाइरहनु भएको छ। जाउँ आचार्य सन्निधानमा आचार्य निष्ठारूपी यो व्रतमा स्नान गर्नका निमित्त जाउँ भनेर जगाइरहनु भएको विषयलाई गोदादेवीले यस गाथाद्वारा बताउनुभयो। अब अन्तिममा यस गाथाको अर्थलाई सङ्ग्रह गर्ने सङ्ग्राहक श्लोक पाठ गरेर आजको प्रसङ्गलाई विश्राम गरिन्छ। भारद्वाजाभिधानां कलकलमधिकं पक्षिणां गव्यमन्थे सक्तानां वल्लवीनां करवलयरवेणान्वितं मन्थघोषं श्रीमन्नारायणस्य प्रचुरगुणगणोत्कीर्तनं चाभिधाय श्रेष्ठामुद्बोधयन्ति कलयतु कुशलं वल्लवी तुल्यगोदा। जय श्रीमन्नारायण।
बिहानी किसु किसु छ स्वर भारद्वाज चराको, सुनेर पनि रात छ भने किन हो डराको। सुनिनौ कसो बसेर भित्र आँखा पोटो लायो, हे मुग्धाङ्गना सुन्दिनौ कसो हामीले बोलायो। पहिरेर कुर्मा भरण मणि गोपीजन सजिन्छन्, फुलको माला चुल्ठोमा उनी कुमकुम दल्दछन्। दहीको ठिका भरेर मथे झड्का र ठुलो भो, मनका भाव पोखौला भन्थ्यौ सुन्दैनौ कसो हो। श्री नारायण केशव माधव अलौकिक स्वरूप, गाउँछौ उनकै लीलाका गीत मानेर गौरव। नायिकाङ्गना निद्राको बसमा नपर सम्हाल, हे तेजस्विनी बिन्ती छ हाम्रो दरवाजा उघार। धेरै बेर भयो ढोकामा हामीलाई उभिँदा गाह्रो भो, हे सखी जना बुझिदिनु होस् यही भाका हाम्रो हो, सखी यही भाका हाम्रो हो, सखी यही भाका हाम्रो हो। ब्रह्माजीले पुज्नु भयो ध्येय नारायण, अर्चा रूप रङ्गनाथ लक्ष्मी नारायण। ब्रह्माजीले पुज्नु भयो ध्येय नारायण, अर्चा रूप रङ्गनाथ लक्ष्मी नारायण। जय रङ्गनाथ जय रङ्गनाथ, शेषशायी नारायण जय रङ्गनाथ।
विभीषणले लङ्काली जाँदा रङ्गनाथ, कावेरीका तटमा शयन गर्नु भयो नाथ। विभीषणले लङ्काली जाँदा रङ्गनाथ, कावेरीका तटमा शयन गर्नु भयो नाथ। जय रङ्गनाथ जय रङ्गनाथ, जय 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 हरि जय रङ्गनाथ। अष्टोत्तर दिव्य देश बीच पहिलो स्थान, श्रीरङ्गम हो भनी गर्छन् दिव्य सूर्यगान। अष्टोत्तर दिव्य देश बीच पहिलो स्थान, श्रीरङ्गम हो भनी गर्छन् दिव्य सूर्यगान। जय रङ्गनाथ जय रङ्गनाथ, जय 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 हरि जय रङ्गनाथ। मोक्षदाता भोगदाता पिता माता त्राता, पाल्नुभयो रङ्गनाथ गोदाजीका साथ। मोक्षदाता भोगदाता पिता माता त्राता, पाल्नुभयो रङ्गनाथ गोदाजीका साथ। जय